हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग यो मेरो मोन्स्टेराको मदर प्लान्टहरू सेयर गरिरहेको छु। र यो मेरो तीनवटा मदर प्लान्टहरू, मोन्स्टेराको मदर प्लान्टहरूलाई चाहिँ मैले यो रुमभित्र राखेको छु। र यस मदर प्लान्ट्सहरूबाट चाहिँ मैले अस्ति कतिवटा फेब्रुअरी महिनामा कतिवटा कटिङहरू कट गरेर चाहिँ ग्रो गरेको थिएँ। र मैले यिनीहरूलाई एउटा रुमभित्र राखेको छु यो मदर प्लान्टलाई, यिनीहरूको नयाँ नयाँ पत्ता आइसकेपछि। र अहिले चाहिँ अचानक म हिजो अस्तिको दिनदेखि सानो सानो यिनीहरूमा यस खालको बर्न, यो ब्राउन लिप्समा ब्राउन भएको मैले देख्दै थिएँ। र आज चाहिँ अचानक हेर्दा पनि एकदमै धेरै डढिसकेको छ यसरी, हेर्नुहोस् यो। अनि यो केले गर्दा हो मलाई थाहा भएन, मैले यति धेरै मैले यसको बारेमा मलाई त्यति साह्रो मलाई एक्सपिरियन्स भइसकेको छैन। यो लास्ट पहिला पनि मैले यस रुममै राखेको थिएँ, मैले ल्याएपछि यसलाई यही रुममा राखेको थिएँ। अनि यसरी पुरा यसको पत्ताहरू बर्न हुन थाल्यो यसरी। अनि मैले यसलाई चाहिँ बाहिर राखेको थिएँ नर्सरीमा, त्यो मैले बनाएको नर्सरीमा। अनि त्यहाँ घामले पनि कहिलेकाहीँ भेट्थ्यो, प्लास्टिक पानीले पनि भेट्थ्यो, तर पनि यसरी यसको पत्ताहरू बर्न चाहिँ भएको थिएन। र मैले यहाँ लगाएको कति दिन भयो, भयो होला एक डेढ एक हप्ता जस्तो भयो, 8-9 दिन भयो होला। अनि केही दिनसम्म त यसमा पनि राम्रै थियो, केही भएको थिएन। अनि मैले सानो यस्तो खालको यो ब्राउन यसमा फर्स्टमा चाहिँ मैले अलिकति देखेको थिएँ र यताउति गर्दा मैले याद गरिनँ। र आज हेरेको त एकदमै पत्ताहरू धेरै बर्न हुन थालेछ यसमा। अनि यसमा पनि आएछ यी सबै यो एल्गो जति पनि यो भेरिगेसन छ, भेरिगेटेड लिफमा यहाँ चाहिँ एकदमै यसरी बर्न हुन थाल्छ, ब्राउन हुन थाल्यो यसरी। यसको रिजन मलाई त्यति थाहा भएन यो रुममा। र मलाई लाग्छ यहाँ एकदम गरमको बेला फ्यान चलाइन्छ र फ्यानले हो कि केले हो यसरी बर्न भएको छ। अनि यसले चाहिँ म अलिकति पानी ह्युमिडिटी कम्ती भयो भनेर यहाँ मैले यसमा पानी पनि यहाँ बक्समा लगाएको थिएँ। यहाँ मेरो छोराले यसको टोय लगाएछ यहाँनिर। अनि यहाँ लगाइदिएको छु कि यहाँबाट अलिकति भए पनि भेपर आओस् र यहाँनिर यिनीहरूलाई ह्युमिडिटी होस् भनेर मैले पानी लगाइरहेको, यहाँ पानी लगाएको थिएँ। र मैले यसमा मात्रै हेरेको थिएँ यो बोटमा यसरी मुनि मुनिको पत्तामा मात्रै होला भनेर मैले यसलाई चाहिँ इग्नोर गरेको थिएँ। हिजो अस्तिको दिन कहिले मैले देखेको थिएँ। र आज चाहिँ एकदमै धेरै बर्न हुँदो रहेछ यसमा। अनि यो अर्को बोटमा पनि अलरेडी थालेछ यहाँनिर। अनि यसरी यो मजा मजाको नयाँ नयाँ पत्ता आउनु थालेको छ। मैले कटिङ गरेपछि ग्रो भएको यो फेब्रुअरीदेखि त नयाँ नयाँ सुट्सहरू आएर दुईवटा दुईवटा एउटा बोटमा दुईवटा दुईवटा यसरी स्टेमहरू निस्केर चाहिँ दुईवटा दुईवटा बढिरहेको छ यो दुइटैमा यसरी। अनि राम्रो राम्रो पत्ताहरू पनि आइरहेको छ, तर सडनली यसरी जल्यो, केले गर्दा हो? यदि तपाईँहरूलाई कसैलाई थाहा छ भने चाहिँ यसको सोल्युसन यदि तपाईँलाई छ भने मलाई कमेन्टद्वारा तपाईँले लेखिदिनुहोस्। र यो दुईवटा भयो। र अर्को चाहिँ मैले पछाडि कटिङ गरेको छु, म तपाईँलाई देखाउँछु। यो चाहिँ यहाँनिर छ, फेब्रुअरीभन्दा पनि पछाडि मैले कटिङ गरेको, यो अप्रिलतिर कटिङ गरेको थिएँ। यो अर्कै बोट हो यो चाहिँ। यसको पनि मैले मेनलाई काटेपछि यसमा पनि दुइटै आयो। मजा मजाको पत्ताहरू आउँदै थियो यसरी। यो फर्स्टको पत्ता यसरी फेनिस्ट्रेसन बेगरको, अनि यो यसबाट पनि यसरी यसमा भेरिगेसन छ, यसमा कम्ती छ। अनि यसरी बढ्दै यिनीहरूमा पनि पत्ताहरू ती तीनवटा पत्ता आइसक्यो। अप्रिलमा मैले कटिङ गरेको 18-19 तारिकतिर होला। अनि यिनीहरूमा पनि थर्ड लिप्समा यसको मजाले फेनिस्ट्रेसन आयो। यो त पुरै ग्रिन भयो, यसमा भेरिगेसन आएन यो पत्तामा, तर यो अर्को स्टेमको थर्ड पत्तामा चाहिँ राम्रो भेरिगेसन छ, फेनिस्ट्रेसन पनि आएको छ। र यसको पनि मैले हेरेँ सडन यहाँनिर यसको पनि एपियर भयो बर्न। र म चाहिँ यसलाई अब यस ठाउँबाट म यसलाई हटाइदिनेछु, किनभने यहाँनिर यो रुममा चाहिँ सायद के कमी छ, यहाँनिर लाइट राम्रोसँग पाएन। लाइट पनि म खिड्कीहरू थुरिने र यिनीहरूलाई राम्रोसँग लाइटहरू पाउँछ, यसले ब्राइट लाइटै पाउँछ। तर के कारणले हो यिनीहरूको पत्ता चाहिँ जलिरहेको छ। र यिनीहरूको यो पत्ता यसरी जल्यो भने एकदमै यसको सुन्दरतै हराउँछ। र चाहिँ म आजदेखि चाहिँ यिनीहरू यसलाई अर्को माथि यिनीहरूलाई म सारिदिनेछु, माथि फर्स्ट फ्लोरमा लान्छु। त्यहाँनिर मेरो अरूहरू जुन रेस्टहरू मैले त्यहाँ राखेको छु त्यहाँ माथि अहिलेसम्म ठिकै छ। र मसँग अर्को एउटा पनि छ, चारवटा मैले यो अक्टोबरमा लिएकोमा चारवटामा यो चाहिँ यसमा चाहिँ भेरिएसन कम्ती छ, हेर्नुहोस् एकदम कम्ती कम्ती भेरिएसन छ। पत्ता मोटो हेर्नुहोस्, पत्ता एकदमै वाइट पार्ट कम्ती छ।
अनि पत्ता पनि मोटो छ यहाँ हेर्नुहोस् यिनीहरू। अनि यो नयाँ भर्खर निस्केको लिप्स हेर्नुहोस्, यो पनि साइजहरू बढिरहेको छ। यसमा एकदम सुन्दर यहाँनिर भेरिगेसन यसमा एक साइडमा आएको छ यो। र यसलाई चाहिँ प्रब्लम छैन, यो जहाँ राखे पनि, यो मैले बाहिर राख्दा पनि यसमा एउटा पनि पत्ता अहिलेसम्म सुरुदेखिको पत्ता हेर्नुहोस्, यो फर्स्टको पत्तादेखि कुनै पनि जलेको छैन, यसमा ब्राउन स्पट कहीँ पनि आएको छैन। र यो एल्बोमा चाहिँ मोन्स्टेरा एल्बो भेरिगेटेडमा चाहिँ एकदमै प्रब्लम आउँदो रहेछ। र यो चाहिँ म यहाँनिर मोस होइन, यो कोकोनट कोयरको स्टिकमा लगाएको छु। र यसलाई चाहिँ म यही कुनामा मेरो कर्नरमा एउटा कर्नरमा राखेको छु। यो चाहिँ म यसलाई यहीँ नै राखिदिनेछु। र यो चाहिँ म यस कटिङ पनि गरेको छुइनँ अहिलेसम्म ल्याएकोदेखि। यसको चाहिँ पत्ताहरू एकदम ढिलो आउँदो रहेछ। मैले 3 पत्ताको लिएर आएको थिएँ, अहिले 7वटा पत्ता भएको छ। 8 महिनाभन्दा धेरै भयो यो लिएको, अक्टोबरमा लिएपछि। र यसमा अहिलेसम्म 4वटा पत्ता, प्रत्येक महिनामा दुई महिनाको हिसाबमा एउटा मात्रै बढ्दैछ रहेछ यसको पत्ता। र यसमा अहिलेसम्म 7वटा पत्ता आएको छ। यो चाहिँ म यसलाई यहीँ नै छोडिदिनेछु। अनि यो तिनवटालाई चाहिँ म आज सिफ्ट गर्नुपऱ्यो। यो भिडियो सकेपछि अफ क्यामेरामा यिनीहरूलाई साइड गर्छु। अनि यो बर्न भएकोलाई चाहिँ सायद म कैँचीले काटिदिन्छु अनि माथि राख्नु पऱ्यो। यहाँ चाहिँ मलाई लागेको एउटा पोसिबल रिजन चाहिँ म तपाईँलाई देखाउँछु। पोसिबल रिजन चाहिँ मलाई लाग्यो यो फ्यान होला, ड्राई हावा नै, यहाँनिर फ्यानको ड्राई हावाले यसले भेट्दैछ होला। राति सुत्दा पनि एकदम गरम हुन्छ अनि यहाँनिर दिउँसो पनि फ्यान चलिबस्छ गरममा, त्यो कारणले गर्दा हो कि जस्तो लाग्यो। र अब चाहिँ म योभन्दा बढ्ता उता नबिग्रोस् भनेर म आज यहाँदेखि माथि ओपन एयरमा यिनीहरूलाई सिफ्ट गर्नेछु। र यदि कोही तपाईँहरू मेरो भ्युवर्सहरू तपाईँले हेरिरहनु भएको छ र यसको रिजन र यसको सल्युसन तपाईँलाई थाहा छ भने दया गरी कमेन्टमा लेखिदिनुहोस् होला। र फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूसँग फेरि भेट गर्नेछु अर्को अर्को नयाँ नयाँ भिडियोमा। र यस भिडियोबाट चाहिँ म सबैबाट अहिले बिदा लिन्छु। Bye bye and happy gardening.